नमस्कार, कार्यक्रम आर्थिक प्लस लिएर उपस्थित भएको छु म शङ्कर खनाल। आजको कार्यक्रम आर्थिक प्लसमा हामीसँग हुनुहुन्छ युवा पर्यटन व्यवसायी, प्रख्यात हिमाल आरोही, युवा राजनीतिज्ञ र भर्खरै नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका राजनीतिज्ञ, युवा नेतृत्व मिङ्मा शेर्पा। मान्छेहरूले धेरै परिचय अथवा धेरै रूपमा चिन्छन् यहाँलाई, के भनेर परिचय गरौँ?
नमस्ते। म त सुरुमा त अब आरोही नै भन्न चाहन्छु, किनभने हाम्रो नेपालको विश्वको 8000 भन्दा अग्लो 14 हिमाल चढ्ने पहिलो नेपालीको नाताले म आरोही नै भनौँ।
तर अलि यहाँको परिचय थपिँदै गएको छ, एकदमै सामाजिक समाजसेवीको रूपमा पनि मान्छेहरूले चिन्छन् होइन? अहिले पछिल्लो समयमा त एउटा राजनीतिज्ञ, युवा राजनीतिको रूपमा पनि प्रवेश गरिराख्नु भएको छ यहाँले, त्यो रूपमा पनि मान्छेहरू चिन्छन् नि।
आरोही क्षेत्रमा हामीले काम गर्दै गर्दाखेरि हाम्रो आरोहीको समस्याहरू, पर्यटनको समस्याहरू, पर्यटनतिरको जुन समस्याहरू त नेपालमा साँच्चीकै जति पढे लेखाइ भए पनि हाम्रो जस्तो फिल्डमा काम गरेर अनुभवी भएको त धेरै कमी नै छ। त्यस कारणले गर्दा कता कता यो आरोही क्षेत्र र ट्रेकिङ, यो टुरिज्म सेक्टरमा चाहिँ आरोहीकै मान्छेहरूले चाहिँ नि एउटा राज्यको निकायमा पुगेर आवाज उठाएन भने त्यसको कहिले पनि चाहिँ नि उपलब्धि हुन सक्दैन भन्ने हिसाबले म राजनीतिमा पनि छु।
भर्खर भर्खरै प्रवेश गर्नुभएको छ।
योभन्दा पहिला म नेपाली कङ्ग्रेसको चाहिँ नि केन्द्रीय महाधिवेशन प्रतिनिधि सदस्य थिएँ। त्यसपछि अहिले हालचालै आएर अब देशले, युवाले सोचेको र युवाहरूले चाहिँ नि एउटा देशलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ अब अहिले गर्छु भने नयाँ पार्टीहरू आएको हुनाले धेरै किसिमको नयाँ पार्टीहरू चाहिँ बजारमा आएको छ नेपालमा, होइन। त्यस कारणले गर्दा मैले ती नयाँ पार्टीहरूमध्येबाट एउटा पार्टीलाई समर्थन गरेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको छु।
यहाँभन्दा अगाडि यहाँले नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो नि होइन? अलिकति मैले सुरुमै यहाँलाई अलिकति प्रसङ्ग मैले कोट्याइ पनि हालेँ होइन? काङ्ग्रेस किन छाड्नुभयो यहाँले?
काङ्ग्रेस भनेको एउटा नेपालको एउटा पुरानो पार्टी पनि हो, होइन, प्रजातान्त्रिक पार्टी पनि हो, पुरानो पार्टी पनि हो।
प्रजातान्त्रिक पार्टी हो, डेमोक्रेसी पार्टी हो।
मैले त्योभन्दा अगाडि एमालेमा समर्थन गरेको थिएँ, पार्टीमा नबसिकन पनि एमालेको समर्थन गरेर एमाले सहयोग गरेको थिएँ।
हजुर।
एमालेबाट अब एउटा देश चलाउने पार्टीहरूमध्येमा यी ठुलो दुई पार्टी त थियो।
हो हो।
पछिल्लो समयमा तर युवाहरूले यो पार्टीहरूलाई त्यति रुचाएको देखिएन र मैले नेपाली कङ्ग्रेस छोड्नुको कारणले नेपाली कङ्ग्रेस पार्टी नराम्रो भनेर मैले छोडेको चाहिँ होइन, तर देशमा युवाहरूले चाहिँ नयाँ चाहिँ उत्साहका साथ नयाँ राजनीतिक र नयाँ चाहिँ एउटा शक्ति अनि यो देशले कसरी कसले बनाउँछ भन्ने एउटा नयाँ पार्टीहरू खोजिरहेको, पुरानो पार्टीबाट यो नहुने रहेछ भन्ने कुरा चाहिँ अहिलेको नयाँ जेनजी युवाहरूले पनि त देखाइहाल्नु भएको छ। र अर्को कुरा के हो भने यो अहिले नयाँ पार्टीमा म प्रवेश गर्नुको एउटा कारण चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली जनताहरूले एकचोटि हाम्रो पुरानो पार्टीहरूको स्वभाव एकदमै जटिल अवस्था र उहाँहरूको चाहिँ नि स्वभाव त्यति राम्रो देखिएन देशप्रति, जुनै कुराहरू पनि सबै मिलिजुली नै खाने, अब देशमा भ्रष्टाचार अति नै हुने र देशको आर्थिक चाहिँ नि धेरै हिनामिना हुने, नेपाल राज्यको चाहिँ नि जमिनहरू धेरै हिनामिना हुने र पछिल्लो समयमा ठुलो पार्टीहरूले चाहिँ एउटा देशलाई नै दमन गरेर राखेको जस्तो फिल चाहिँ मलाई पनि भयो।
हजुर। तर अलिकति तपाईँले यो कुराहरू भनिराख्दा अलिकति बजारमा म सुन्छु है, मिङ्मा शेर्पाले काङ्ग्रेस छोडेको होइन तर काङ्ग्रेसले चाहिँ छोडेको भन्ने पनि म सुन्छु, के हो यथार्थता?
त्यस कारणले गर्दा होइन, कङ्ग्रेसले नै मलाई छोडेको भन्दा पनि मलाई केही फरक पर्दैन, तर जस्तै मेरो चाहिँ के हो भने अब हामी युवाहरूले पनि एउटा के चाहिँ कुरा बुझ्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ जस्तै सङ्खुवासभाकै कुरा गरौँ, होइन, अब एमालेबाट हरेक चुनावमा एउटै व्यक्तिले मात्रै प्रतिनिधि गर्ने, कङ्ग्रेसबाट पनि हरेक चुनावमा एउटै मान्छेले मात्रै प्रतिनिधि गर्ने होइन, त्यस्तो त एउटा युवा शक्तिहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो यो पनि एउटा लडाइँ हो।
हजुर। हजुर।
किनभने यो मेरो मात्रै लडाइँ होइन, हाम्रो सङ्घसभाभरि युवाहरू एकदम जान्ने बुझ्ने राजनीतिक चाहिँ नि सबैको चाहिँ नि एउटा आस्था भएको युवाहरू धेरै छन्, तर उहाँहरूले आँटेर त्यो मौकाहरू लिएको छैन र आँटेर काम गर्नु सकेको छैन, आँटेर म लड्छु भन्नु सकेको छैन। कारण सबै माथिल्लो आफूभन्दा सिनियर नेताहरूकै थिचोमिचोले गर्दा होइन। अब मेरो क्रान्ति भनेको चाहिँ के हो भने युवा पनि उठाउन, किन एउटा किन चाहिँ सधैँ एउटै व्यक्तित्वहरूलाई हामी उठाएर हिँड्ने, ल मलाई अब कङ्ग्रेसमा बस्दा चान्सै दिन्न, युवालाई चान्सै हुँदैन, मभन्दा अरू युवाहरू पनि त त्यहाँ टन्नै छ, उहाँहरूलाई नै चान्स दिँदैन भने हामी के हेरेर बस्ने त? देशले चाहेको, राज्यले खोजेको, समयअनुसार कथाले मागेको हामी पनि उठाउन त भन्ने हिसाबले चाहिँ मैले नयाँ सङ्गठन भए पनि नयाँ पार्टीमा बसेर यो सङ्गठन राम्रो बनाएर त्यहाँ चाहिँ नि एउटा देशको लागि, जिल्लाको लागि होइन। अब के लाग्छ भने मलाई हामीले कुरा बुझ्नुपर्ने चाहिँ कहाँनिर जस्तो लाग्छ भने हामी बच्चा बच्चा हुँदा हाम्रो आमाहरूले दुध खुवाएर पालेर अनि त्यसपछि हातमा समातेर बजार यता हो, फल्नाको घर यो हो, फल्नाको चाहिँ नि जग्गा यो हो, यो पशुपति नगर यो हो, बौद्धनाथ यो हो, शम्भुनाथ यो हो भनेर हाम्रो आमाहरूले हातमा समातेर हामीले घुमाउँथ्यौँ। तर पछिल्लो समयमा मेरै उदाहरण दिनुपर्दा मेरो आमालाई हातमा समातेर मैले युरोप घुमाएको थिएँ होइन। मेरो चाहिँ नि अब त्यो एउटा चेन्ज त हुनुपर्ने रहेछ नि त होइन।
मिङमाजी, तपाईँ कङ्ग्रेसमा कठिन परिस्थितिमा कङ्ग्रेस प्रवेश गर्नुभएको हो नि, होइन?
त्यो बेलामा कङ्ग्रेसमा मेरो एउटा के थियो भने मैले चाहिँ एउटा अब यो देशको चाहिँ एकदमै ठुलो शक्ति चाहिँ नि पार्टीहरू कङ्ग्रेस, एमाले, उहाँहरूले चाहिँ नि धेरै राम्रो विकास गर्छ जस्तो मलाई लागेको थियो होइन।
होइन?
तर पछिल्लो समयमा राजनीतिक रूपमा हेर्दाखेरि कठिनै थियो।
अनि त्यो तर त्यतिखेर कठिन परिस्थिति नै थियो नि कङ्ग्रेसको लागि।
म प्रवेश गर्दाखेरि चाहिँ अब अलिकति जिल्लामा पनि अलिक कमजोर अवस्थामा होइन। तर मैले चाहिँ के सोचेको थिएँ भने गर्नु सक्छ यो पार्टीले भन्ने नै थियो। तर त्यो पार्टीभित्र राम्रोसँग बसेर हेर्दाखेरि चाहिँ उहाँहरूले कहिले पनि आफूभन्दा अरूलाई चान्स नदिने र आफूभन्दा युवाहरूलाई कहिले पनि माथि नल्याउने भन्ने चाहिँ कङ्ग्रेसमा केन्द्रदेखि जिल्लासम्मको सोच रहेछ। त्यो कारणले गर्दाखेरि आज मलाई म जतिको मान्छे, तपाईँ जतिको मान्छे उठ्नुपर्छ जिल्लामा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई चाहिँ नि welcome गर्दाखेरि म किन पछि हट्ने? आखिरी मेरो चेन्ज नै हुनु छ यो देशमा। मलाई जहाँसम्म लाग्छ एकचोटि सबै देशको यो जनताहरूले हाम्रो पुरानो पार्टीहरूलाई चाहिँ एउटा स्वभाव नयाँ पार्टीहरूले सिकाउनु पर्नेछ। त्यो कारणले गर्दा नयाँ पार्टीलाई हामी सबै जनताले चाहिँ एकचोटि नयाँ पार्टीहरूलाई चाहिँ नि मौका दिएर एकचोटिलाई चाहिँ पुरानो पार्टीको जति यो दम्ब जो यो होइन भएको त्यो सबै चाहिँ स्वभाव सिकाउनको लागि भए पनि एकचोटि नयाँ पार्टीमा चाहिँ राम्रोसँग चाहिँ नि यो चेन्ज ल्याउँ भने चाहिँ अब हाम्रो चाहिँ अब विचार त्यस्तो भनौँ न।
भनेपछि कङ्ग्रेसभित्र प्रवेश गरेपछि कङ्ग्रेसभित्र जुन स्वाद चाख्नुपर्ने थियो नि, त्यो स्वाद कङ्ग्रेसभित्रको स्वाद के हो भने यहाँले चाख्न पाउनु भएन, होइन?
त्योभित्र मैले धेरै कामहरू गर्नु पाएँ, तर हामीले गर्नु खोज्ने त एउटा विकास, एउटा समाजसेवी, एउटा गाउँठाउँमा आफ्नो गाउँमा आफ्नो ठाउँ आफ्नो जिल्लामा समस्या पर्दा हेर्ने त हो नि। हाम्रो गाउँको जनताले हामीलाई जुन नेता आए पनि हामीलाई खाना पकाइदेऊ, हामीलाई चामल ल्याइदेऊ, हामीलाई दाउरा काटिदेऊ त बनाएको छैन नि त। हामीलाई शिक्षा चाहियो, हामीलाई हस्पिटल चाहियो, हामीलाई राम्रो बाटो चाहियो नै त बनेको छ होइन। तर जुन पुरानो पार्टीहरूले अब अस्ति चाहिँ नि कुलमान घिसिङले भनेको जस्तै उहाँले नीति ऐन नै चेन्ज नगर्ने अनि 15 वर्ष अगाडि ठेक्का लगाएको अब जग्गा बाटोहरू पुलहरू अहिलेसम्म एउटा खाँबा नउचालिकन त्यो पैसाहरू सबै अन्ततिर लगानी गर्ने ठेकदारहरूले होइन। यो राज्यको नीति नियम नभएर त हो नि। उहाँले ऐन चेन्ज गरौँ भनिरहेछ त, उहाँले जस्तै भने जस्तै ऐन चेन्ज गरेर यो 3 वर्षमा यो योजना सिधाउनु पर्ने भन्नको लागि त ऐन चेन्ज गर्नु पर्यो। र ऐन चेन्ज गर्नको लागि अथवा अरू जुनै पनि काम जस्तै 35 सालको ऐन छ, म जन्मेको सालको ऐनहरू अहिले हामीले युज गरिरहेछौँ। अब हाम्रो पुरानो नेताहरूले, पुरानो दलहरूले चाहिँ त्यसलाई राम्रोसँग जानेर यो ऐन चेन्ज गर्नु हुँदैन भन्नेमा छ। किनभने त्यहाँ धेरै कुराहरू लुकेर बसेका छन्, त्यहाँ धेरै कुराहरू चाहिँ नि उहाँहरूले चाहिँ नि त्यहाँनिर फाइदाहरू लुट्ने ठाउँहरू राखेका छन् होइन। तर अहिले जस्तै नयाँ आएको दलहरूले कुलमान घिसिङले ऐन चेन्ज गरौँ भनेको एकदम राइट छ। हर्क साम्पाङजी आउनुभयो, हर्क साम्पाङ दाईले चाहिँ नि धरान बनाउनु भयो, हर्क साम्पाङजीले चाहिँ नि म भ्रष्टाचार गर्दिनँ, म यो देशलाई बनाउँछु, हामी यो देशलाई बनाउँ भनेर एउटा श्रमदान चाहिँ नि गरौँ भनेर एउटा श्रमदान सांस्कृतिक समाधान पार्टी खोल्नु भएको छ। उहाँको पनि एकदम राम्रो विचार छ होइन।
तर तपाईँले यो कुराहरू भनिराख्दा नि, तपाईँले यो कुरा भनिराख्दा नि नयाँ भन्ने पार्टीहरूको हैसियत हालत पनि त हामीले देखिरहेको छौँ नि।
रवि लामिछानेले, म तपाईँलाई म भन्दै गर्छु नि, हजुर म भन्छु अझै तपाईँलाई, हजुर।
अहिले टिप्पणी त सुरुवात भएको छ हेर्नुहोस्, होइन?
अब तपाईँको सुन्नुहोस्, अब तपाईँको रवि लामिछानेले पनि 79 सालमा पार्टी खोलेर तपाईँको यो देशमा धेरै भ्रष्टाचार भइरहेछ है, देश एकदम कङ्गाल अवस्थामा पुर्याउँदैछ होइन, यो कुरा म भन्छु।
उहाँ पनि त मुचिराख्नु भएको छ नि।
उहाँले त्यो भनेर उहाँले एउटा पार्टी खोल्नुभयो। उहाँले त्यो पार्टी खोल्दै गर्दाखेरि त धेरै त कमसेकम भ्रष्टाचार कहाँ बाहिर रहेछ भन्ने कुरा त बुझ्यो नि। त्यसपछि ठुल्ठुलो कण्डहरू खोल्नु थाल्यो, गृहबन्धु, टी स्टेट अरे, बोलाउटर जग्गा कण्ड अरे, त्यसपछि उहाँले चाहिँ नि भुटानी शरणार्थी कण्ड, यति ठुल्ठुलो कण्ड अरबौँ अरबौँको चाहिँ नि त्यहाँ चाहिँ नि ट्यारेमेस कण्ड, हरेक किसिमको चाहिँ नि नेपाल ट्रस्टको कण्ड होइन, त्यो त जनताको अगाडि लिएर आयो नि त होइन। तर तपाईँले अघि भनेको जस्तै उहाँ पनि मुचिरहेछ भने उहाँले जुन पार्टी खोल्नुभन्दा अगाडिको कुरा म जान्दिनँ, किनभने तर उहाँले जुन पार्टी खोलेर यो देशलाई बनाउँछु भन्दाखेरि त उहाँको चाहिँ भिजन राम्रो थियो होइन। उहाँले पनि भ्रष्टाचार मुक्त गर्छु भनि नै आएको छ। भोलि यो तिनवटा पार्टी मिलेर गऱ्यो भने त पुरानो पार्टीले एउटा स्वभाव त जान्छ नि।
तर यस्तो छ नि त मिङमाजी, हामी सबै पानी माथिको ओभानो हुन खोज्छौँ। हेरौँ न, तपाईँलाई पनि आरोप छ नि काङ्ग्रेसभित्रको जुन स्वाद चाख्न नपाएपछि रासोपातिरको स्वाद चाख्नको लागि उहाँ मिङमाजी जानुभयो भन्ने छ, हो?
मेरो कुनै व्यक्तिगत रूपमा मलाई कुनै पार्टीको पनि साथ चाख्नु छैन। मलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि म गएर त्यहाँ चुनाव लड्नुपर्छ, म जित्नुपर्छ, मैले भ्रष्टाचार गर्नुपर्छ, मैले त्यो गाउँलाई चाहिँ नि ध्वस्त बनाउनुपर्छ, यो कहाँ कहाँ चाहिँ नि पैसा आउने ठाउँ छ त्यहाँ गएर मैले चाहिँ नि राजनीति गरेर भ्रष्टाचार गर्नुपर्छ भनेर म यो पार्टीमा आएको पनि होइन, नेपाली कङ्ग्रेसमा गएको पनि होइन।
अह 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 अह
मलाई कुनै पनि पार्टीको साथ मलाई थाहा छैन।
अह
तर मेरो चाहिँ सिद्धान्त के हो भने हाम्रो गाउँठाउँमा जतिवटा प्रोजेक्टहरू जान्छन्, जति त्यो ठाउँलाई चाहिँ नि राम्रो राम्रो चाहिँ नि हाइड्रोदेखि बाटो पिचदेखि लिएर धर्मस्थल र तपाईँको चाहिँ नि सबै विभिन्न स्थानीयको विकास, त्यहाँ जुन सरकारबाट जाने बजेटहरूमा कसैको हस्तक्षेप नहोस्, त्यो चाहिँ राम्रोसँग सञ्चालनमा आओस्, त्यसले चाहिँ राम्रो त्यहाँ छिटोभन्दा छिटो विकास गरोस्, छिटोभन्दा छिटो काम सकोस्, जनतालाई सुविधा पाओस् भन्ने हो नि त।
अह
म त्यहीँ गएर लत्तै मिलेर त्यो पैसा खाने पनि त होला, कुनैको मन त्यो पनि होला, म यो प्रोजेक्टसँग मिल्छु यति पैसा खान्छु, त्योसँग मिल्छु यति पैसा खान्छु। यो सोचाइबाट हामी अर्को सोचाइमा जाउँ न, हामीले मरेर लानु त के पनि छैन होइन। अब यदि इनकेस तपाईँ पैसा कमाउने विचार छ भने त व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस् होइन। हामी सानो 18-19 वर्षदेखि बारी बोकेर बिजनेस गरेर आएर यहाँ आइपुगेको हौँ नि। मलाई भ्रष्टाचार गर्नु छ भने त म यति समाजसेवी गरेर म किन हिँड्नु पऱ्यो? मैले कोभिडको बेला मात्रै 1 करोडभन्दा पैसा क्यास बढी रासन पानी किनेर मेरो मान्छेहरूले खुवाएको छु, मेरो जिल्लावासीलाई। होला कसैले नसुनेको होला, कसैले नदेखेको होला, तर सबले थाहा छ कि यो मान्छेले त्यो बेलामा जो जसले त्यो बेलामा समस्या परेको छ त्यो मान्छेलाई सबैजनालाई थाहा छ मैले सहयोग गरेको छ भनेर। तर त्यो कारण किनभने म भ्रष्टाचार गर्ने हिँड्ने भए म किन सहयोग गरेर हिँड्नु, म सबैले किन पैसा दिएर हिँड्नु, म किन चाहिँ नि डोनेसन गरेर हिँड्नु होइन। मेरो यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि हुन्छ। म दुःख गर्छु, पैसा कमाउँछु, त्यसको 30-40% चाहिँ म चाहिँ समाजसेवी गर्छु।
तर भन्छन् नि तपाईँ एमाले हुँदै काङ्ग्रेस हुँदै रासोपामा आइसक्नु भएको छ नि होइन, त्यहाँ पनि टिक्नुहुन्छ कि टिक्नुहुन्न भनेर टिका टिप्पणी गर्छन्।
हजुर।
अब कङ्ग्रेस र एमालेमा गर्न नसकेको कामहरू चाहिँ कसरी रासोपामा आएर गर्न सक्नुहुन्छ?
अब कङ्ग्रेसमा हुँदाखेरि मेरो हातमा के पनि थिएन, सबै हामी त एउटा जलै बोकेर पछि हिँड्ने त हो नि होइन।
ए ए ए अह
अब म नयाँ पार्टीमा मैले चाहिँ काम गर्दै जाँदा मेरो हातमा कुनै अब त्यहाँको राज्यको निम्ति काम गर्ने मौकाहरू पायो भने म मेरो जिल्लावासीलाई गरेर देखाउँछु भनेर आएको हो नि त, होइन?
अह डाडु पुन्यु नै आउने हो कि? अह अह
अर्को कुरा तपाईँले भन्नुभयो एमालेमा म कुनै पार्टी सदस्य पनि थिएन, होइन?
अह
म कङ्ग्रेसको पनि कुनै पार्टी सदस्य थिएन। म त्यो कङ्ग्रेसको पुरै एकचोटि कङ्ग्रेसहरूको चाहिँ छोड्ने हुटुटीको बेलामा चाहिँ म कङ्ग्रेस प्रवेश गरेको थिएँ।
अह अह
मैले योभन्दा अगाडि एमाले भन्नुहुन्छ, कङ्ग्रेस भन्नुहुन्छ भने मेरो कुनै एमालेको सदस्य पनि लिएको थिएन। कङ्ग्रेसको चाहिँ लिएर मैले महाधिवेशन प्रतिनिधिसम्म पुगेको छु। त्यो पनि त्यही अहिले 2-4 वर्ष हुन्छ, होइन? त्यसपछि मैले अब अहिले चाहिँ त्यहाँ त मेरो योगदान गर्नको लागि त अब हामी त बुढो हुन लागिसक्यो। अब म पछिको त 10 वर्षपछि त अर्को मान्छे आउनुपर्छ, मभन्दा जान्ने बुझ्ने मान्छे आउँछ होला, उसलाई जिम्मा लगाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा मैले यो 10 वर्षभित्र मैले केही गर्नु सक्छु होला, म राज्यको तासामा पुग्नु पाएँ भने भनेर मैले यो पार्टीमा प्रवेश गरेको हुँ।
भनेपछि अलिकति नढाँटिकन भनिदिनुहोस् न, त्यो अपेक्षा पनि म राख्दछु। अहिले पछिल्लो समयमा हामी हेर्छौँ नि, एउटा विचारको राजनीति भन्दा पनि एउटा स्वार्थको राजनीति हाबी हुँदै गएको देखिन्छ, होइन? यसलाई के भन्नुहुन्छ, कुन रूपमा लिनुहुन्छ यसलाई?
अब यसमा चाहिँ के हो भने नि, मान्छेको अब यो एउटा लोकतन्त्र भनेको चाहिँ मान्छे आफ्नो आफ्नो इच्छा हुन्छ, होइन? मलाई जस्तै तपाईँलाई एउटा पार्टीमा बस्नु मन लाग्यो भने त हाम्रो चाहिँ नि कमरेड प्रचण्डले नै कतिवटा पार्टी बनाएर हिँड्छ। कुन पार्टीमा काम गर्ने साहस र आफ्ना विचार चाहिँ मिल्छ त्यही पार्टीमा बसेर काम गर्ने हो, होइन र?
मैले अलिकति भन्न खोजेको यहाँलाई अलिकति विचार मिल्ने भन्दा पनि स्वार्थ मिल्ने, त्यो अलिकति हाबी हुँदै गएको छ नि।
अब यो मेरो चाहिँ शर्त मिल्ने भनौँ न, मेरो चाहिँ शर्त मिल्ने, मेरो शर्त किन मिल्ने भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब भ्रष्टाचार नगरौँ, भ्रष्टाचार मुक्त बनाउँ यो देश भनेर मेरो ठ्याक्कै मेरो मनसँग मिल्यो।
अह अह
यो देशले राम्रो विकास गरौँ, यो देशले समृद्धि नेपाल बनाउँ, होइन? यो पुरानो पार्टीले धेरै देश बिगारेको छ, यसलाई चाहिँ एउटा सिस्टममा ल्याउँ, होइन? मलाई यो कुरा पनि थाहा थिएन कि राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल सिस्टममा चाहिँ नि ठ्याक्कै चाहिँ नि पार्टी सदस्यहरू लिने दिने भन्ने कुरा त मैले 2 दिन अगाडि मात्रै थाहा पाउँदैछु। नेपाली कङ्ग्रेसभन्दा त धेरै अगाडि रहेछ, एमाले भन्दा त धेरै अगाडि रहेछ।
त कुन चाहिँ पार्टीले भ्रष्टाचार गरौँ अथवा अनियमितता गरौँ भनेर चाहिँ कुन चाहिँ पार्टीले भनेको छ त मिङमाजी?
त्यो त तपाईँ हामीले नै देखिरहेको छ नि, कङ्ग्रेस र एमाले होइन।
कुनै पार्टीको सिद्धान्तमा त छैन।
सुन्नुहोस्, सबै नेताहरूलाई सबैले अभियोग लागेकै छ, कुनै पनि अभियोग नलागेको नेता त कहीँ पनि छैन, होइन? त्यो त मैले भन्नु पर्दैन, सबै जनताले त्यसै पनि थाहा पाइरहेछ नि।
अब अलिकति तपाईँ अब पर्यटन क्षेत्रको एउटा व्यावसायिक रूपमा धेरै माथि हुनुहुन्छ, व्यावसायिक रूपमा अगाडि बढिराख्नु भएको छ नि, यो व्यावसायिक मान्छेलाई पनि राजनीतिकमा प्रवेश गर्न बाध्यता हुँदो रहेछ, होइन?
यो चाहिँ हाम्रो के हुन्छ भने तपाईँको व्यवसाय गर्दै गएपछि हामी निष्पक्ष ढङ्गले व्यवसाय गर्नेहरू कहीँ पनि डराउनु पर्दैन।
अह अह
तपाईँको हाम्रो चाहिँ एउटा आस्था के हो भने हामीले पनि काम नै गरौँ, सेवा नै गरौँ, यो राजनीतिमा नपोसिकन सेवा गर्नु पाइयो, तर केही नीति नियमहरू चेन्ज गरौँ न त।
अह
हाम्रो चाहिँ नि आरआईहरूको लागि, हाम्रो चाहिँ टुरिज्मको लागि अहिलेसम्म टुरिज्म मन्त्रीहरू भएको छ, एउटा डाँडा पनि थाहा हुन्न, होइन?
अह अह अह
पढ्नलाई उहाँहरू डिग्री पढ्यो होला अथवा पिएचडी गर्यो होला, तर उहाँहरूले लुक्ला भन्दा वल्लो डाँडाको नाम के हो भन्दा पनि थाहा हुन्न, होइन?
अह अह
त्यस्तो मान्छेहरू त्यहाँ चाहिँ आउँदाखेरि तिनीहरूले के नीति नियम बनाउँछन् न हाम्रो पर्यटन चाहिँ मजदुर, हाम्रो पर्यटन व्यवसाय, यो पर्यटन व्यवसाय भनेको 5 स्टार होटलदेखि साधारण गेस्ट हाउस, होमस्टेसम्म, बरियादेखि चाहिँ नि माउन्टेन गाइड, क्लाइम्बरसम्मको चाहिँ नि उद्देश्यहरू धेरै कुराहरूमा कमजोर छ। अब त्यस्तो ठाउँमा चाहिँ यति म जतिको बुझेको मान्छे पुग्नु पायो भने मैले त कमसेकम सबैको लागि राम्रै तरिकाले चेन्ज गर्छु भन्ने त उद्देश्य हुन्छ। विकास गर्छु, राम्रो नीति लिएर त्यहाँ जान्छु, त्यहाँको ठाउँहरू स्विजरल्यान्ड, अमेरिकाभन्दा पनि नेपालको यस्तो ठाउँ छ भन्ने बनाउन होइन, त्यस्तो सोचहरू आउँछ नि त हामीलाई त्यो पहाडतिर घुम्दाखेरि। तर हाम्रो चाहिँ कस्तो हुन्छ भने अब बिना बिना नेपालमा पर्यटन भनेको चाहिँ अब केही होइन जस्तो लाग्छ मान्छेले, तर हामी नेपालको झन्नै झन्नै तपाईँको 50 लाख 60 लाख जनसङ्ख्या त पर्यटनमै आबद्ध छ। इन्डाइरेक्ट रूपमा त पर्यटनबाटै हामीले उब्जना गरेर खाएको छौँ।
तर यहाँले यो कुराहरू भनिराख्दा सरकारले पनि पर्यटन क्षेत्रले नेपाललाई केही दिएको छ, तर सरकारले चाहिँ पर्यटन व्यवसायहरूलाई दिन सकेको छैन भन्ने कुराहरू पनि सरकारी तर्फबाट पनि आइरहेको छ नि पछिल्लो समयमा।
यसमा के छ भने तपाईँको सरकार हाम्रो चाहिँ अब यहाँ चाहिँ जति ट्याक्सहरू बुझाउँछौँ हामी सरकारलाई, होइन, रोल्टीहरू जम्मा गरेर सरकारलाई बुझाउँछौँ, तर सरकारले बुझिलिने बाहेक जुन व्यवसायहरू दराशय पर्दा त सरकारबाट त केही पनि हामीलाई सपोर्ट त पाउँदैन नि कुनै पनि व्यवसायहरूलाई, होइन।
अह
होला व्यवसायभित्र पनि कोही नराम्रो होला, कोही राम्रो पक्षको होला होइन, तर तिर्न त सबैले ट्याक्स त तिरिरह होला होइन। तर पनि एउटा व्यवसायको पक्षमा चाहिँ राज्य कहिले पनि बोल्दैन नि त नेपालमा। त्यो पनि एउटा चाहिँ त्यस्तो अवस्थामा अब कोभिडको बेलामा चाहिँ सबै नेपालको चाहिँ नि पर्यटनहरू थालिएको थियो। त्यो बेलामा संसारमा चाहिँ नि मान्छेहरूले चाहिँ नि संसारको चाहिँ नि सरकारहरूले चाहिँ नि व्यवसायहरूले कति राम्रो सहयोग गरेको थियो। तर हाम्रो नेपालमा त जुन विदेशबाट आएको सहयोग पनि आफ्नो वारालाई बाँड्नलाई पनि एकजनालाई 3 किलो चामल दिनलाई लाइन लगाउँथ्यो नि त। त्यो के हो त? त्यो त हाम्रो लागि त एकदम दुर्भाग्य कुरा हो नि। एउटा बकुम्बा गयो भने कति अरब जापानले दियो अरे, कति अरब चाइनाले दियो अरे, तर यहाँ नेताको घरमा पुग्छ, जनताको घरमा कहिले पनि पुग्दैन नि। किन त्यो चाहिँ यो नयाँ पार्टीहरूले खोजिरहेछ नि, किन यस्तो गर्ने? जनताको घरमा जनताले आएपछि जनताको घरमै पुऱ्याउँ, जनताले नै सपोर्ट गरौँ भन्ने त हो होइन। आपद विपदमा आफ्नो पार्टीभित्र बाँडफाँडमा नमिलेर उहाँहरू झगडा गर्नुहुन्छ, तर जनतालाई कसलाई के भयो कहाँ के भयो भनेर त कोही पनि बाहिर निस्किँदैन नि होइन। अब जहाँ पनि त्यो प्रविधिलाई चाहिँ एउटा अब नयाँ आएको पार्टीहरूले चाहिँ त्यो चिर्छ भन्ने चाहिँ हाम्रो आशा हो।
यो राजनीति भन्ने कुराहरू चाहिँ यो पद र पावरको लागि मान्छेहरू गर्छन् भन्छन्। यहाँको राजनीति पनि अब त्यतैतिर केन्द्रित हुने हो कि अथवा जनता केन्द्रित राजनीति हुनुपर्नेमा पद र पावरको लागि राजनीति गरिन्छ नेपालमा?
मेरो राजनीति भनेको चाहिँ के हुन्छ भने म जिते पनि त्यही हुन्छ, म हारे पनि त्यही हुन्छ।
यसो भनौँ भने के हुन्छ?
मेरो भनेको चाहिँ मेरो गाउँ, मेरो जिल्ला, मेरो ठाउँका होइन, मैले जानेका कुराहरू, मैले सकेका कुराहरू त्यहाँ पुर्याउने हो। म त्यहाँको जनतासँग चाहिँ नि जनतालाई समस्या परेको बेला मैले हेर्ने हो, आपद विपदमा म पुग्नु पर्ने हो होइन। त्यहाँको विकास त सरकार राज्यबाट हुने कुरा हो नि, त्यो मेरो खल्तीबाट कुनै पार्टीको खल्तीबाट झिकेर दिने त राज्य होइन। जस्तै नुमदेखि केमाथाङ्गासम्मको बाटो, जोगबनीदेखि खाँदबारीसम्मको बाटो, यो कुनै नेताको गोजीबाट कुनै पार्टीको गोजीबाट दिएको हो र होइन नि, यो त राज्यको सिस्टमबाट आएर गर्ने हो होइन।
ए
अब त्यहाँको चाहिँ नि हाइड्रो पावरहरू सबै चाहिँ नि एउटा सिस्टमबाट जाने हो। अब त्यो कुनै नेताको गोजीबाट, कुनै पार्टीको गोजीबाट त्यहाँ झिकेर दिनु त होइन। तर हामी त्यहाँको जनप्रतिनिधि भयो भने के गर्नु पर्यो? जनताहरू कहीँ चाहिँ नि कहिले भिडबाट लोरेको हुन्छ, कुनै बेला गाडी एक्सिडेन्ट भए हुन्छ, कुनै बेला तपाईँको चाहिँ नि घरमा आगो लागेको हुन्छ, कुनै बेला अति नै गरिब निम्न गरिबहरूको उपचार भएको हुँदैन, र कुनै ठाउँ धेरै दुर्गम ब्यागमा पानी, खाने पानीहरूको समस्या हुन्छ, कुनै ठाउँमा स्कुलको समस्या हुन्छ, कुनै ठाउँमा बच्चाहरूलाई चाहिँ नि लुगा कपडाको समस्या हुन्छ। हामी जनप्रतिनिधिले त हेर्ने त्यो हो नि।
ए ए ए भनेपछि सामाजिक काम गर्नको लागि पनि तपाईँ राजनीतिमा आउनु भएको, त्यो भन्दा हुन्छ।
सामाजिक काम गर्नुको लागि मात्रै म राजनीतिमा आएको हो, त्योभन्दा केही फरक पर्दैन मलाई।
अब अलिकति यो सङ्खुवासभाको भूगोल र त्यहाँको जनतालाई चाहिँ यहाँले कसरी निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
मैले पछिल्लो समय जस्तै म चाहिँ एउटा भेडागोठमा नै बसेर भेडागोठदेखि नै भेडा चराउँदै आएको, चौरी चराउँदै बाख्रा चराउँदै आएको मान्छे हो। मेरो सङ्खुवासभामा धेरै जस्तो गाईबस्तु भैँसी बाख्रा चराउने नै मेरो पालादेखि हुर्केको साथीहरू थुप्रैजना छन्। अहिले पनि हामी पशुपालन नै हाम्रो गाउँतिर बढी त्यस्तै याक पाल्ने होइन, तल तल आउलतिर बाख्रा पाल्ने, भैँसी पाल्ने सबै त्यस्तै छन्। तर पनि जुन त्यो ठाउँमा चाहिँ समस्या पर्दाखेरि चाहिँ राज्यको व्यक्ति कोही पनि आएको हुँदैन, त्यो चाहिँ दुःख लाग्छ क्या मलाई। जस्तै पहिरो गयो भने कहाँ गयो के भयो भन्छ, 2 दिनपछि राज्य त्यहाँ पुग्छ। कुनै ठाउँमा गाडी एक्सिडेन्ट भयो भने ओहो 3 दिनपछि मात्रै त्यहाँ चाहिँ नि राज्यको नेतृत्वको मान्छेहरू पुग्छन्। कोही बेला चाहिँ नि त्यहाँ चाहिँ नि तपाईँको एकदम अप्लेनीय घटनाहरू भयो, अब त्यहाँ कसैको घर जल्यो, कसैको चाहिँ नि खेतीपाती नष्ट भयो, केही भयो भने त्यहाँ कोही पनि आइपुग्दैन, राज्यको मान्छेले सुनेको पनि हुँदैन त्यो होइन। त्यस्तो बेलामा चाहिँ हामी जस्तो मान्छे त्यहाँ जानुको कारण चाहिँ के हो भने त्यस्तो बेलामा गाउँको मान्छेहरूको चाहिँ एउटा पीडामा मालम लगाइदिनु पाओस् न होइन, त्यसको लागि नेतृत्व गर्ने हो नि त।
होइन भने त सबैले त्यही नै भन्ने हो मिङमाजी, अब तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ होइन?
तर म बिना बिना मेरो अनुरोध के हो भने म एकचोटि होइन, दुईचोटि होइन, म हारे पनि जिते पनि मैले गर्ने चाहिँ त्यही हो। त्यसरी सम्झिनुहोस्, तपाईँको यो इन्टरभ्यू मार्फत मेरो गाउँवासीले मेरो नम्बर राख्नुहोस्, रातिको 12 बजी फोन गरे भने म फोन उठाउनेवाला छु, तर समस्या परेको मान्छेहरूको लागि
तर अहिलेसम्म हेर्दाखेरि नेपालकै राजनीति हेर्दाखेरि अथवा जिल्लाकै राजनीति हेर्दाखेरि, तमाम राजनीति हेर्दाखेरि त यो एउटा चुनावी नारा अथवा एउटा भाषण मात्रैमा सीमित भएको देखिन्छ नि, हो कि होइन?
मैले त्यही देखेर पीडाले म यो भएको।
मैले त्यही सुनेर, त्यही देखेर, त्यही पीडा बोकेर म यसरी उठेको, नत्र म किन उठ्नु जरुरी छ र त्यहाँ राम्रो मान्छे छ भने?
होइन, काङ्ग्रेसमा ठाउँ नपाएर भन्ने पनि छ नि। अब त्यहाँ पाउनु भएन, तपाईँले टिकट पाउनु भएन, टिकट अब टिकटको लागि पनि, टिकटको लागि तपाईँले त्यो हुनु भएन, यसपालि नपाउने हुनुभयो।
त्यस्तो छैन, त्यस्तो छैन। मलाई कङ्ग्रेसले टिकट दिन्छु नै भनेको थियो, दिन्छु नै भनेको थियो। होइन होइन, तपाईँले कङ्ग्रेसले पनि टिकट दिन्छु नै भनेको थियो, मलाई दिन्न त भनेको छैन, होइन?
अह अह
तर त्यसैको निम्ति हामी त्यहाँ लडौँ न भन्ने। अब तर मलाई दिन्छु भन्दा त्यहाँ अग्रज व्यक्तित्वहरू त थुप्रो छ, उहाँहरूको चाहिँ बिचरा चित्त दुख्छ, होइन?
अह अह
हामी कङ्ग्रेसभित्र दुईवटा तिनवटा कङ्ग्रेस हुनुको कारणै त्यो कङ्ग्रेसभित्रको चित्त बुझ्नु नसकेर हो नि त, होइन?
अह अह
हामीभित्र त त्यहाँ कङ्ग्रेसभित्र त दुई तिन टिम छ, एक टिमले मलाई देला, अर्को टिमले अर्कोलाई देला, अर्को टिमले अर्कोलाई देला, त्यही टिमभित्रको कुरा नमिलेर र चित्त दुखाएर त्यहाँ बस्नुभन्दा त म नयाँ पार्टीमा नयाँ सङ्घर्ष गरेर लान्छु नि। आखिर म गए पनि त्यही जिल्लै हेर्ने हो।
तर सजिलो त छैन नि, सजिलो त छैन नि तपाईँले भने जतिको सजिलो त देखिँदैन त्यति।
सजिलो त कसैले पनि छैन, सजिलो कसैले पनि छैन, होइन?
हेर्नुहोस्।
किन सजिलो छैन भने नि मुखले दिएर हुँदैन, मुखले दिएर भाषण गरेर हुने भए त यतिखेर सबै गरिसकेको थियो, सबै भइसक्थ्यो नि त।
अह
कसले गरेको छ र अहिलेसम्म? तपाईँहरू पत्रकारहरूले पनि एकचोटि निहालेर डाटा निकाल्नुहोस् त कसले कति गरेछ भनेर। सायद सङ्खुवासभा जिल्लामा मैले भन्दा बढी गरेको छैन होला।
त्यही
मैले भन्दाखेरि चाहिँ यो मान्छे खोक्यो भन्ला कि, तर तपाईँको डाटा निकाल्यो भने नि मभन्दा बढी त्यहाँनिर समाजसेवी गर्ने मान्छे छैन होला।
त म तपाईँलाई सोध्दैछु।
यो चाहिँ म एकदम तपाईँले डाटा निकालेर देखाउनुहोस् मिङमाजी, तपाईँको भन्दा यो मान्छेले यति बढी गरेछ भनेर देखाउनुहोस्, अनि म त्यसपछि चुप छु, होइन
होइन, अहिले जनताको प्रश्न त त्यही छ। अब राजसभामा प्रवेश गरेपछि अब काङ्ग्रेसमा टिकट नपाएपछि राजसभा प्रवेश गर्ने, अब विभिन्न पार्टीमा परित्याग गर्नुहुन्छ मिङमाजी, हामीले कसरी पत्याउने भनेर भन्नुहुन्छ उहाँले, होइन?
होला। अब कुनै अब म कङ्ग्रेसबाट जाँदै गएर कङ्ग्रेसभित्र पनि चिन्तित होला, त्यसमा स्वाभाविक हो उहाँहरू रिसाउनु, गुनासो हुनु, होइन? तर मेरो भनाइ के हो भने कङ्ग्रेस पनि नराम्रो छैन, एमाले पनि नराम्रो छैन, मैले खोजेको राजसभा, मैले रोजेको राजसभा पनि नराम्रो छैन, तर ती नराम्रो नभएकोबाट मलाई अलिकति बेटर भएको चाहिँ अब राजसभा लाग्यो। त्यस कारणले म राजसभामा आएर मेरो जुन म बाहिर निस्किनु पर्ने ढोका थियो, त्यो ढोका चाहिँ मलाई राजसभाले दियो नि त। मलाई अलिकति एउटा उचाइ, ल मिङमाजी तपाईँले गर्नु सक्नुहुन्छ भने नि, ल मलाई टिकट दिएन अरे एकछिन, ल कङ्ग्रेसले दिएन, ल हो म निस्केँ, म अब राजसभामा आएँ, म टिकट लिन्छु, म एकचोटि जितेर म मेरो ठाउँलाई चाहिँ म एकचोटि मेरो चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ एकचोटि जनताको मायासँग आदान प्रदान गर्ने मेरो इच्छा हो।
तपाईँ एकदम नढाँटिकन भन्नुहोस् है, काङ्ग्रेस र एमाले भित्र गर्न नसकेको कुराहरू चाहिँ राजसभामा आएर चाहिँ गर्न सकिन्छ भन्ने के त्यस्तो छ र?
अब यो कस्तो हुन्छ भने सुन्नुहोस्, म कङ्ग्रेससँग बस्दाखेरि मैले जति योगदान गरेको मैले उहाँहरूकै त्यही हामीभन्दा ठुला नेताहरूको झोला बोकेर हिँड्नु पर्यो, उहाँहरूकै नाम उचालेर हिँड्नु पर्यो, होइन?
अहिले पनि त्यही त हो नि, अहिले पनि त्यही होइन?
होइन, अब अहिले चाहिँ के हो भने म त जिल्लाको नेतृत्व गर्नेवालामा छु नि, म त जित्यो भने नेतृत्व गर्छु नि, होइन?
ए ए ए ए सिङ्गो जिल्लाको नेतृत्व गर्दै हुनुहुन्छ।
होइन, अब म त्यही चाहिँ नि एमालेमा भएको भए, त्यही कङ्ग्रेसमा भएको भए मलाई एउटा ज्वाला बोकाउने त थियो उहाँहरूले, तर जुन होइन होइन, म आफै बोक्छु, म आफै हिँड्छु, म आफै त्यहाँको चाहिँ नि नेतृत्व गर्ने मौका पाएँ भने मेरो 5 वर्षको चाहिँ नि कार्यकालमा म त्यहाँको जनताले खुसी बनाउन चाहन्छु।
अब तपाईँले बोकाउनुहुन्छ। यहाँ त यस्तो छ नि त मिङमाजी, जब नेतृत्वमा पुग्दै गरेपछि त कार्यकर्तालाई झोला बोकाउने चलन छ नि त, होइन? हामीले त देखिरहेको छौँ नि, होइन?
त्यो हाम्रो यो
कि राजसभामा त्यो छैन?
त्यो चाहिँ अब अहिले चाहिँ के रहेछ भने रासपामा मैले अस्ति चाहिँ नि एकचोटि जिल्लामा फोन गरेको थिएँ, यो चाहिँ कङ्ग्रेस एमाले जस्तो होइन, तपाईँहरूले मासु भातको कुरा नगर्नुहोस्, कार्यकर्तालाई धेरै पैसा खर्च गर्ने कुरा नगर्नुहोस् भन्ने कुराहरू उहाँबाट मैले सिक्दैछु, होइन? कार्यकर्तालाई धेरै पैसाहरू खर्च नगरिदिनुहोस्, तपाईँ बरु सक्नुहुन्छ भने जनतालाई सहयोग गरिदिनुहोस्, कुनै ठाउँमा स्कुल बनाइदिनुहोस्, कुनै ठाउँमा केही बाँडिदिनुहोस्, तर हाम्रो कार्यकर्तालाई मासु भात खुवाउने, यो गर्ने त्यो गर्ने काम चाहिँ तपाईँले गर्नुहुन्न है भनेर मलाई त्यहाँबाट सिकाउँदैछ भनेपछि
मिङमाजी, तर सङ्गठन त छैन त जिल्लामा त रासपाको, कसरी भोट आउँछ तपाईँलाई?
यो सङ्गठन तपाईँको यो सङ्गठन भनेको चाहिँ सङ्गठन बनाएर भोट आउने होइन, हामीले जनताको मन जित्ने हो, जनताले हामीले पताउनु पर्यो, होइन?
ए
मैले जुठो मुद्दा लगेर त्यहाँ जनतालाई लट्ठाउनु छैन, मलाई जनताले मन परेन, जनताले यसले गर्नु सक्दैन भने म हार्छु, मेरो हार भयो नि त, होइन? फेरि म कोसिस गर्छु, होइन म यसरी गर्छु, यस्तो गर्नु खोजेको भनेर, होइन? म जित्नै पर्छ भन्ने छ र? छैन नि त, म जित्नै पर्छ भन्ने त छैन।
तर अलिकति हेर्दाखेरि अब तपाईँको प्रतिस्पर्धा जिल्लामा हुने काङ्ग्रेस र एमालेसँगै प्रतिस्पर्धा तपाईँलाई देखिन्छ नि होइन? अब पूर्व मन्त्री जस्तो नेपाली काङ्ग्रेसबाट पूर्व मन्त्री हुनुहुन्छ होइन, त्यसै गरी एमालेबाट हुनुहुन्छ होइन, उहाँहरूको सङ्गठन जिल्लामा राम्रो छ, तपाईँहरू भर्खरै सङ्गठन बनाउँदै हुनुहुन्छ, त्यही पनि बनाउन जाँदै हुनुहुन्छ होइन, कसरी यो सम्भव छ? देखिँदैन सम्भव त।
अब उहाँहरूले राम्रो काम गर्यो भने उहाँहरूले जित्नुहुन्छ, किनभने उहाँहरूको सङ्गठन पनि पुरै छ होइन।
उहाँले त गरिराख्नु भएको छ नि
होइन त्यो त जनताले, मैले देख्दा गरेको छैन, तर जनताले हेर्नुहुन्छ नि त होइन।
होइन? ए
जनताले त्यो त जनताले डिसिजन गर्ने कुरा हो नि, त्यहाँको भोटर्सहरूले डिसिजन गर्ने कुरा हो नि। तर उहाँहरूले राम्रो काम गर्नु भने जित्नुहुन्छ होइन। मेरो सङ्गठन छैन, म सङ्गठन विस्तार गरेर बिस्तारै लाँदैछु होइन। मेरो अब 2 महिनामा सङ्गठन के पनि विस्तार हुने, तर यति मबाट उहाँहरू हार्यो भने के हुन्छ होला त्यसको हालत?
ए त्यो तपाईँले सपना देखिसक्नु भएको छ।
सपना होइन, मैले देखेको होइन। यति इनकेस फेरि मबाट उहाँहरू हार्यो भने तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
ए
साँच्चैकै गलत भन्नु ठान्नुहुन्छ होला होइन। एउटा सङ्गठनै नभएको मान्छेले सङ्खुवासभाबाट जित्यो भने त त्यो त धेरै अचम्मको कुरा हो नि। तर मलाई आशा छ, विश्वास छ, किनभने जनताले एउटा उहाँहरूको सबैको हेरिसकेको छन् होइन। उहाँहरूको नेतृत्वमा 5, 3, 2 कार्यकाल, 3 कार्यकाल सबैको हेरिसक्नु भएको छ भने अब उहाँहरूले एउटा ठिक छ नि त होइन। सधैँ अब उहाँहरूले केही गरेन भने एकचोटि यो मान्छेले पनि दिएर हेरौँ न त भन्ने खालको विश्वास मैले लिनु सक्यो भने त म जित्छु, म गर्छु, 5 वर्ष म गर्नु सक्छु। त्यसपछि मैले पनि गर्नु सकेन भने त लात लगाइदिन्छ जनताले, त्यो त त्यही त हो नि। ए यो पनि आयो भने पुरानै पारा गरेछ भन्नु त म बनाउँदिनँ जस्तो मलाई लाग्छ।
तर चुनाव त आइसक्यो त, अब 2 महिना छ चुनाव आउनको लागि, भर्खर प्रवेश गरेर जिल्ला जान्छु भन्दै हुनुहुन्छ, अनि फेरि यो विश्वास पनि तपाईँले दिँदै हुनुहुन्छ, अलिकति यो हास्यास्पद जस्तो देखिँदैन?
लगभग त्यस्तो नभन्नुहोस्। तपाईँको हास्यापद भनेको चाहिँ कस्तो भने म एउटा विश्वको 8000 मिटरभन्दा अग्लो 14 हिमाल चढ्ने मान्छे हो। म विश्वले मलाई चिनेको छ होइन। म 7वटा महादेशको 7वटा अग्लो हिमाल चढ्ने हामी पहिलो दाजुभाइ हो। 8000 भन्दा माथिको 14 हिमाल चढ्ने हामी पहिलो दाजुभाइ हो संसारको। तर मलाई संसारले चिन्दै गर्दा मेरो जिल्लाले चिनेन भने त्यसमा मेरो केही दुःख छैन, किनभने मेरो त जिल्ला त त्यही हो, गाउँ त्यही हो, ठाउँ त्यही हो होइन। म अब फेरि पनि सङ्घर्ष गरेर फेरि उहाँहरूले चिनाउँछु नि त, म हारे पनि अर्कोचोटिलाई। म अहिले नै जित्नुपर्छ भन्ने मेरो उद्देश्य होइन।
ए तर अलिकति यो व्यवसायी विश्वले चिन्ने, नेपालले चिन्ने, सबैले चिन्ने, यो र राजनीति अलिक फरक होला नि त फेरि।
अब यसमा के हुन्छ भने तपाईँको अघि नै मैले भने नि, यो काम गर्दै गर्दाखेरि चाहिँ हामी कति दुःख गरेर चाहिँ नेपालको लागि अब हामी काम गर्छौँ, राजस्व चाहिँ ट्याक्सहरू भ्याटहरू तिर्छौँ होइन। तर त्यो बापतको चाहिँ नि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ एउटा सिस्टममा छैन, किनभने हामीलाई हाम्रो हिमालमा हाम्रो शेर्पाहरू मर्यो। शेर्पा भनेको चाहिँ एउटा कामको नाम हो, त्यहाँ छेत्री पनि मर्न सक्छ, राई पनि मर्न सक्छ, त्यहाँ शेर्पा भएर चाहिँ नि त्यहाँ तपाईँ तामाङ पनि मर्न सक्छ, गुरुङ पनि मर्न सक्छ। हाम्रो त्यो नाम एउटै शेर्पा हो। तर त्यस्तो व्यक्तिहरू त्यहाँ मर्दाखेरि राज्यबाट 1 रुपियाँ पनि त्यस्तो व्यक्तिहरूलाई सहयोग आउँदैन, त्यस्तो व्यक्तिहरूको बच्चाहरू आउँदैन। त्यो व्यक्तिहरू त्यहाँ चाहिँ हरेक पहिलोमा मर्दा, हरेक पहिलोमा त्यहाँ सङ्घर्ष गर्दाखेरि संसारलाई नेपाल चिनाउने भनेर गरिरहेको हुन्छ। तर नेपालले त्यो व्यक्तिहरू चिन्दैन भने अब म अलिक बुझेको मान्छे पनि राजनीतिमा आएर त्यो ठाउँमा पुग्ने कोसिस गरेन भने को आएर गर्ने पछि? अब म 10 वर्षपछि त मेरो युवा साथीहरू टन्नै हुन्छ। यो पेसामा त सबै जातको मान्छेहरू लागेका छन् होइन। भोलि गएर चाहिँ नि एउटा मभन्दा जान्ने आयो भने मैले त्यो मान्छेले सपोर्ट गर्नुपर्ने हुन्छ।
तर यो
नेपाली कङ्ग्रेस एमाले भित्र पनि धेरै सिपालु जान्ने नेताहरू पनि छन्, युवा साथीहरू, तर उहाँहरू सबै माथिल्लो मान्छेहरूको दबाबमा भएर माथि कहिले निस्किन सकेको छैन।
ए ए थिचोमिचो।
त्यो कारणले गर्दा सायद अहिले म एउटा चाहिँ सङ्खुवासभाबाट म एउटाले पार्टी छोडेर म अर्को पार्टीमा जाँदै गर्दा अरू कुनै युवाले पनि चान्स पाउँछ कि भन्ने मेरो आशा हो कङ्ग्रेसभित्र।
तर अलिकति राजनीतिमा अलिकति मान्छेहरूको चाहिँ लहर अथवा राजनीतिक एउटा फोहोरी खेल हो भन्ने कुराहरू हुँदै गर्दाखेरि फेरि त्यत्तिकै युवाहरूको आकर्षण पनि राजनीतिमा आउनुपर्ने रहेछ है भन्ने पनि फेरि स्थापित पनि हुँदैछ नि त फेरि यसले गर्दाखेरि यो।
अब त्यो चाहिँ के हुन्छ भने तपाईँको राजनीतिमा आउनको लागि चाहिँ पहिला कुरा चाहिँ आफ्ना खुट्टामा आफै उभिने हुनु पर्यो होइन। राजनीति गर्न त सजिलो त छैन, खर्चिलो छ होइन। अब सबैतिर चाहिँ नि उ गर्नुपर्ने हुन्छ। तर कोही व्यक्तिहरू सम्पन्न भएको व्यक्तिहरू पनि त छ नि त होइन। भोलि चाहिँ नि एउटा चाहिँ नि पैसा पुँजीवादीको छोराले म गर्छु भन्दा त गर्नु पाएँ नि।
हो कि होइन भन्नुहोस् त? कोही व्यापारीको छोराले म गर्छु भन्नु त गर्नु पायो नि त, तर निष्पक्ष हुनु पर्यो होइन, एकदमै चाहिँ नि देशप्रेमी हुनु पर्यो, देशभक्ति हुनु पर्यो। आफूले यो ठाउँमा आएर म राजनीतिक रूपमा पेसा गर्छु भन्यो भने त्यो मान्छे राजनीतिमा नआए नै हुन्छ, कुनै न कुनै दिन त्यो ढलि नै हाल्छ। किन आउने?
यो राजनीतिक क्रान्ति भन्दा पनि एउटा मुलुकले चाहेको त अहिले आर्थिक क्रान्ति हो नि।
यो आर्थिक क्रान्ति र राजनीतिक क्रान्ति भनेको त एउटै हो। तपाईँको राजनीतिक नै राम्रो भएन भने त आर्थिक क्रान्ति चाहिँ कहाँबाट आउँछ त? पहिले सुरुमा त राजनीति राम्रो हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो होइन। सबै चाहिँ नि 5 वर्षसम्म चाहिँ नि सरकारहरू बहुमत तरिकाको सरकार चल्नु पर्यो, अनि त आर्थिक क्रान्ति हुने हो। अब अहिले त आफ्नो राजनीतिकै त क्रान्ति छैन, आर्थिक कहाँबाट क्रान्ति हुन्छ र?
राजनीति बढी भयो भन्छ नि त, फेरि राजनीति एकदम बढी भयो नेपालमा, होइन?
मलाई जहाँसम्म लाग्छ यो देश राम्रो बनाउँछु भन्नुको निम्ति भोलि गएर एमाले, कङ्ग्रेस, माओवादी मिलेर चुनाव लड्दा पनि मेरो लागि चाहिँ ठिकै हो, देश नै राम्रो बनाउँछु भनेर गर्ने चाहिँ होइन।
अह अह
तर यो देश नै राम्रो बनाउँछु भनेर अहिले आएको नयाँ पार्टीहरू एकजुट भएर यो राजनीतिमा तरङ्ग मचाउँछु, म यो देशलाई कायापलट विकास गर्छु भनेर आउनु भएको एकै ठाउँमा मिलेर देशको लागि गर्नुभयो भने त्यो पनि राम्रो हो होइन।
तपाईँहरू पनि नयाँ पार्टीहरू पनि मिल्दै हुनुहुन्छ नि, एकै ठाउँमा आउनु भएको छ।
होइन, मिलेर गऱ्यो भने राम्रो, किन भन्नु न, अब त्यो त एउटा कुरा कस्तो हुन्छ भने यहाँ चाहिँ खालि एमाले, कङ्ग्रेस, अब पुरानै पार्टीको मात्रै कुरा भयो नि त। यो त उहाँहरूले जे मिलाउने, अहिले उहाँहरूको सोच के छ भने सायद अब कङ्ग्रेसको सिद्धान्त पनि बिर्सिसक्नुभयो, एमालेको सिद्धान्त पनि बिर्सिसक्नुभयो होइन, माओवादीको सिद्धान्त पनि के भएर क्रान्ति गरेर ल्यायो त्यो पनि बिर्सिसक्नुभयो।
ए अब राजसभाको सिद्धान्त।
अब होइन, अब म भन्छु तपाईँलाई के हो भन्दाखेरि उहाँहरूको चाहिँ कति धेरै डर जस्तो देखिन्छ भने यहाँ शक्तिमा बस्नुपर्छ, हामी मर्नुभन्दा कोही पनि खोरमा जान्नुहुन्न भनेर सिद्धान्त सबै बिर्सेर एकै ठाउँ आएर चुनाव लड्न पनि बेर हुँदैन।
तपाईँहरूले जस्तै तपाईँहरू पनि एक हुँदै हुन्छ नि धमाधम,
हाम्रो चाहिँ गर्छु भन्ने सिद्धान्तहरूले लिएर आएको होइन, ठिक छ।
होइन? धमाधम हुँदैछ नि, नयाँ पार्टीहरू पनि एकाएक धमाधम भइरहेछ।
उहाँहरू चाहिँ नयाँ पार्टीहरू चाहिँ गर्छु भन्ने सिद्धान्तले, देश बनाउँछु भन्ने सिद्धान्तले आएछ। तर पुरानो पार्टी चाहिँ एक किन हुन्छ भने हामी मर्नुभन्दा अगाडि जेल नपुगौँ, हामी सबै शक्तिमा भएर बसौँ भनेर हुने हो। यो त देखिरहेको हो नि त, तपाईँहरूले राम्रोसँग निहालेर हेर्नुहोस् त, देशको परिस्थिति त्यस्तो छ होइन। तर पनि मेरो भनाइ चाहिँ के हो भने जे होस्, जो मान्छेले गर्छु भनेर आउने मान्छेले हामी सबैले साथ दिनुपर्छ भन्ने नै हो, जुन पार्टीलाई भए पनि।
अब अलिकति तपाईँले जिल्ला केन्द्रित कुरा गरिराख्नु भयो नि, होइन?
हजुर,
तपाईँलाई भोट दिनुपर्ने अथवा विश्वास गर्नुपर्ने आधार चाहिँ सङ्घसभावासीले के छ? तपाईँ सङ्घसभाकै राजसभाबाट नेतृत्व मै हुँ भन्ने हुनुहुन्छ, होइन? मै गर्छु भन्ने हुनुहुन्छ, होइन?
मै हुँ भनेको चाहिँ म छैन, म नेतृत्व गर्ने मेरो इच्छा हो होइन।
कसरी विश्वास गर्ने? नेतृत्व म गर्छु भन्ने हुनुहुन्छ यहाँले। हो।
फेरि मैले भनेको मैले गर्नुपर्छ, मैले जित्नुपर्छ भन्ने पनि होइन। त्यो त त्यहाँको जनताले किन भन्ने कुरा त भोलि जनताले विश्लेषण गर्ने कुरा हो, त्यहाँको चाहिँ नि जनताहरूले चाहिँ नि भोट हाल्ने कुरा हो होइन। म तपाईँलाई अघि भने जस्तै मेरो कुनै सङ्गठन छैन, तपाईँ कसरी जित्नुहुन्छ भन्ने कुरा त्यो पनि नभन्नुहोस्, जितिहाल्यो भने के हुन्छ होला भन्ने पनि सम्झिनुहोस्।
होइन, त्यो प्रश्न छ है फेरि, त्यो प्रश्न छ है फेरि, तपाईँलाई नढाँटिकन त्यो प्रश्न छ, होइन?
हजुर हजुर,
अब कसरी मिङमाजीले जिल्लामा आएर जित्नुहुन्छ त उहाँको कुनै सङ्गठन छैन भनेर उहाँले प्रश्न भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
म के भन्छु भने यो काम गर्छु भन्ने मान्छे अब आफ्ना गाउँलाई आफ्ना जिल्लालाई गर्छु भन्ने मान्छेमा म हुँ। मलाई कुनै जुठो बोलेर त्यहाँ गएर जुठो कुराहरू भाषणहरू गरेर जुठो चाहिँ योजनाहरू लगाएर त्यहाँ म मेरो जनताहरूलाई म डाँट्नु सक्दिनँ होइन, म डाँट्नु सक्दिनँ। म मेरो केही योजना छैन, म भोट माग्छु, जितेपछि 5 वर्षभित्र मैले यसले यो गर्यो भन्ने चाहिँ म त्यो योजनाहरू देखाउन चाहन्छु होइन।
ए ए ए ए ए ए
अगाडि म यो गर्छु त्यो गर्छु र 5 वर्षपछि एउटा पनि त्यहाँ कार्यान्वयन नहुनु र मसँग केही योजनै छैन, म त जनताको सेवा गर्न आएको भन्ने चाहिँ म 5 वर्षपछि चाहिँ ए यो मान्छेले यो यो काम गर्यो, मैले यो यो गरेँ भनेर म जनतालाई भन्न चाहन्छु।
तपाईँले राजसभाको योजना लिएर जानुहुन्छ कि तपाईँको आफ्नो योजना लिएर जानुहुन्छ अब जिल्ला जाँदाखेरि?
मलाई त्यहाँ राजसभाको भयो भने मेरो भयो भने म त्यस्तो धेरै योजना मेरो त्यहाँ छैन, किनभने म त्यस्तो त्यो मेरो खल्तीबाट दिन सक्ने योजना पनि होइन, पार्टीको खल्तीबाट दिन सक्ने योजना पनि होइन। त्यहाँको योजना स्थानीय सरकार छ, नगरपालिका छ, सङ्घीय सरकार छ, होइन, केन्द्र सरकार छ, त्यो सरकारहरूले गर्ने हो होइन। मैले त त्यहाँ त नेतृत्व मात्रै गर्ने हो, मैले त त्यहाँ त त्यसलाई कार्यान्वयन मात्रै गर्ने हो। म त्यसले कार्यान्वयन भ्रष्टाचार नगरिकन त्यो चाहिँ राम्रो होस्, त्यहाँनिर चाहिँ आफू गएर सबै कार्यालयहरूमा गएर मैले डगडग गर्ने हो। त्यो जनताको चाहिँ नि विकासहरूमा, स्थानीय विकासहरूमा भ्रष्टाचार नहोस् है, राम्रो गर्नुहोस् है भनेर म जाने हो।
तर काङ्ग्रेस र एमाले ल्याएका योजनाभन्दा के फरक ल्याउने हो मिङ्मा शेर्पाले, होइन?
योजना फरक के पनि हुँदैन। काङ्ग्रेस र एमालेको योजना कार्यान्वयन हुँदैन, भाषण मात्रै हुन्छ होइन।
ए ए अँ अँ
मैले भनेको चाहिँ राज्यको योजना जति ल्यायो त्यसलाई कार्यान्वयन गरेर आफैले गएर त्यहाँनिर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो मेरो विचार चाहिँ।
अब के भन्नुहुन्छ जिल्लावासीहरूलाई तपाईँले, समग्र रूपमा जिल्लावासीहरूलाई के भन्नुहुन्छ यो हाम्रो यो मिडिया मार्फत तपाईँले?
सम्पूर्ण जिल्लावासीहरूलाई म के भन्न चाहन्छु भने मेरो चाहिँ एउटा उद्देश्य कुनै पनि जिल्लामा गएर ठुलो नेता बनेर यहाँ आएर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँछु भन्ने मेरो इच्छा छैन, त्यो इच्छा मेरो होइन। यति म तपाईँहरूको विश्वास, तपाईँहरूले चाहिँ नि भोट दिएर युवाहरूले चाहिँ नि यो अहिलेको तत्कालका देशका परिस्थिति राजनीतिलाई परिवर्तन चाहनुहुन्छ भने तपाईँहरूले मलाई विश्वास गर्नुहोस्। यति इनकेस मैले जितेको खण्डमा म सधैँभरि हाम्रो जिल्लावासी गाउँवासीहरूसँग बसेर मैले के के गर्नुपर्ने कुराहरू सबै म वर्षमा 2-3 चोटि गाउँ घुम्ने गरी हरेक ठाउँमा पुग्ने गरी म तपाईँहरूले प्रतिबद्धता जनाउन चाहन्छु। र यति तपाईँहरूले मलाई भोट हालेर जिताउनु भएन भने पनि अब मेरो राजनीतिक जीवन हो, मेरो अब लगभग म 50 पुग्न लागिसकेँ। म अब 10 वर्ष एउटा समाजसेवी राजनीति जीवन गरेर सङ्खुवासभावासीलाई र सङ्खुवासभा जिल्लालाई सक्दो योगदान गर्नेछु, सक्दो सहयोग गर्नेछु। र यति भन्दै यति मैले भन्नै पर्दा अग्रज मभन्दा धेरै जान्ने बुद्धिजीवीहरू सङ्खुवासभा जिल्लामा धेरै नेताहरू छन्। तपाईँहरूले मलाई एउटा युवा अथवा एउटा चाहिँ नि भर्खर आएको पार्टीको नाताले म त्यहाँ सङ्गठन बनाउँदै गर्दा तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको सल्लाह सुझाव मेरो जेनजी साथीहरू, भाइ बहिनीहरू, आमा बुवाहरूको सल्लाह सुझाव अनुसार म सङ्खुवासभा जिल्लालाई नेतृत्व गर्न चाहन्छु। यति भन्दै म तपाईँहरूको मिडियाबाट मेरो सम्पूर्ण जिल्लावासीहरूलाई हार्दिक हार्दिक नमस्कार र नमन गर्न चाहन्छु।
हस् त यहाँहरूलाई नमस्कार। जुन आजको लागि हाम्रो आर्थिक प्लसमा यहाँले जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।